मेरो लासको मलामी तिमी हुनु, मेरो लासको मलामी तिमी हुनु, म चितामा जलिरहँदा तिमी नरुनु, तिमी नरुनु, मेरो लासको मलामी तिमी हुनु।
नेपाल सिजन 2 को विनर हाम्रो रामजीले चाहिँ गिफ्ट पाइसक्नु भएको छ। आफ्नो चाहिँ अब अलिकति तहस नहस नै भनौँ न, अलिकति कहिले पाउला कहिले नपाउला जस्तो भइरहेको छ। कतिको चित्त दुख्दो रहेछ यो टाइममा चाहिँ?
भोइस अफ नेपाल भएपछि अब चाहिँ दाइको ब्लास्ट गीत आउँछ भन्ने सबैले एक्सपेक्टेसन गरेका हुन्छन्। अब उहाँ सिडिजीको ब्लास्ट गीत आउँछ भन्ने एक्सपेक्टेसन गरेर त्यो अनुसार आएन। त्यो दुःख एकदम दुःख लाग्छ, त्यो च्यालेन्जिङ छ अनि त्यो धान्न गाह्रो भइरहेको छ मलाई। मलाई एकदमै मनमा सन्तुष्टि मिलेकै छैन। कसरी माया बस्यो त्यो मैले थाहै पाएको छैन। तर उहाँसँग आकर्षित चाहिँ म के कारण भएको थिएन, उहाँ एकदमै ट्यालेन्टेड, जस्तो खालको गीत पनि गाउने, टोन एकदमै मिठो, उहाँको गायकीको म फ्यान हो र उहाँ एकदम व्यवहारिक।
भोइस अफ नेपालसँग चाहिँ मेरो कुरा गर्नुपर्ने छ, उहाँलाई चाहिँ म मुद्दै हाल्छु, मैले पाउनु पनि कुरा पाएको छुइनँ भनेर फेरि त्यही टिमबाट गीत निकाल्नु भयो, के हो कुरा?
सबैको मेसेज के थियो भने हेर्नुहोस् त तपाईँको गीतमा यसरी एउटा चेलीले आत्महत्या गर्नुभएछ भन्नुभयो, कतिले चाहिँ तपाईँले यस्तो गीत निकाल्ने भन्ने गाली पनि गर्नु भएन। मलाई त एकदमै टेन्सन भयो। एक्लो जन्म मृत्यु एक्लो, म सधैँ एक्लो एक्लो, केली आए केली जाउँला, केही पाउला केही गुमाउला, अन्तिम बिन्दु जीवनको त्यही मृत्युशैया।
दाङमा एउटा घटना घटेको थियो, हाम्रो एलिसा गौतमजीले चाहिँ आत्महत्या गर्दै हजुरको गीत बजाइराख्नु भएको थियो, मेरो लासको मलामी तिमी हुनु।
बरु मलाई त्यो 25 लाख रुपियाँ क्यास अथवा कारभन्दा पनि 20 लाख बराबरको म्युजिक भिडियो प्रोजेक्ट अनेस्टली भन्नुपर्दा मलाई चाहिँ मन परेको छैन। किन भन्दाखेरि डराइ डराइ प्र्याक्टिस गर्थेँ, मेरो खुट्टाहरू कामिरहेका थिए एकदमै। म आफैले म कहाँ छु, म यो छिट्टै यो प्रस्तुति सकेर भाग्न पाए नि हुन्थ्यो टाइपको।
तपाईँलाई के लाग्छ अब अहिले चाहिँ के छ भने यो म्युजिक इन्डस्ट्रीमा के भइदिएछ भने गीतहरू क्रिएट गर्दाखेरि चाहिँ टिकटकमा हिट हुने हिसाबले, मानिसहरूको मुखमा झुन्डिने हिसाबले भनौँ न, अब मेनली चाहिँ टिकटकमा हिट बनाउनुपर्छ भन्ने क्रिएसन गरेर आउँछ।
उहाँहरूले पनि गर्न खोज्नु भएको, उहाँहरूको पनि प्रब्लम होला भन्ने सोच्दा सोच्दा नै यत्रो वर्ष भयो। तर कति सिजन, अब 2 सिजन सकिसक्नु भयो, अन्य अरू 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 सोको तयारीमा हुनुहुन्छ। उहाँले अलिकति पनि केयर मलाई गरिदिनु भएको त्यही हो। अलि बढी नै स्ट्रगल थियो भनौँ, किनकि म एकदम स्ट्रेटली भन्नुपर्दा नेपालमा एउटा यस्तो माहौल मेरो मप्रति थियो भनौँ। फर इक्जाम्पल म एक्लै लडिरहेको थिएँ सङ्गीत फिल्डमा, मलाई कसैबाट सपोर्ट पनि थिएन। छाडी हिँड्यौ मोडी पाइला जन्मेको सुन्दर देश, जहाँ रहने सुखी रहनु जोगाउनु भाषा र भेष।
नमस्कार दर्शकवृन्द, स्वागत छ इन्टर नेपालमा। इन्टर नेपालको साथमा छु म अनिता र आज पनि म मेरो गेस्टको साथमा उपस्थित भइसकेको छु। मेरो गेस्टको इन्ट्रो दिनुपर्दाखेरि चाहिँ उहाँ चाहिँ भोइस अफ नेपाल सिजन 1 को विनर हुनुहुन्छ। मेरो साथमा हुन्छ अभियसली उहाँले चाहिँ भर्खरै मात्र भुलभुलैया लिएर आउनुभएको छ हाम्रो माझमा। मेरो साथमा हुनुहुन्छ सीडी बिजय अधिकारीजी। उहाँलाई सांस्कृतिक कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
धन्यवाद छ हजुरलाई।
आरामै हुनुहुन्छ?
ठिकै भनौँ, आरामै छु।
अघि मैले सुरुवातमै भनिहालेँ भुलभुलैया लिएर आउनुभएको छ हाम्रो माझमा भनेर, पक्कै पनि दर्शकहरूले पनि निकै नै रुचाउनु भएको छ। मै नै कतिचोटि सुनिरहेको हुन्छ दिनमा, यति भनौँ न मार्मिक तरिकाले एकदम मनै छुने गीत छ। कस्तो भयो त यसको अनुभव सुनौँ न केही।
फिडब्याकहरू पाउँदा र बुझ्दाखेरि अनेस्टली भन्नुपर्दाखेरि एकदमै एकदमै unique and nice अडियोको चाहिँ मामिलामा एकदमै ब्लास्ट छ भन्नुभएको छ। भिडियो अलिकति चित्त बुझेन भन्नुभएको छ। ठिकै छ, त्यो काम गर्दै जाँदाखेरि होइन भिडियो अब त्यही हो, अब धेरै समय पनि लाग्यो, ठ्याक्क भने जस्तो पनि नभएको हुनसक्छ। अब हामीले सोच्यौँ अब केही नयाँ तरिकाले गरौँ भनेर सो भोइस अफ नेपालले गर्नुभएको हो टिमले, अब नयाँ एउटा तरिका, मिक्स प्रतिक्रिया आइहाल्छ, मिश्रण।
आफूलाई चाहिँ पर्सनली कस्तो लाग्यो त भिडियो?
मलाई चाहिँ ठिकै हो, मलाई अनेस्टली भन्नुपर्दा मलाई चाहिँ मन परेको छैन। किन भन्दाखेरि अब म किनकि म एउटा गायक हो र प्लस अब त्यसमा कम्पोजरको भूमिका पनि छु, आफै खेलेको छ भन्ने मान्छेले आफै कम्पोज गरेको छ, आफै गाएको छ, आफै पो खेल्नु थालेछ भन्ने टाइपको हुनसक्छ होइन।
हजुर।
तर मलाई चाहिँ त्यो इच्छा चाहिँ थिएन, तर उहाँहरूको यसो गरौँ यसरी यसरी कन्सेप्ट सुन्दाखेरि चाहिँ ए ठिक छ, तै पनि खेल्दाखेरि राम्रो हुन्छ, किन अभिजितले पनि खेल्नुभयो भनेपछि होइन। तर भने जस्तो चाहिँ भएन जस्तो लाग्यो। बरु एउटा राम्रो स्टोरी बेसमा अब थिएटरको आर्टिस्ट अथवा कोही चलेको कुनै अब मोडल्सहरू राखिदिनु भएको भए राम्रो हुन्थ्यो होला जस्तो लाग्यो। तर त्यो सोचे अनुरूप चाहिँ भएन video.
This is not the song, this is the story भनेरै आएको छ होइन। अब स्टोरीहरू देखिराख्दाखेरि पनि मनमा चाहिँ अलिकति खुल्दुली पनि हुन्छ क्या। अब देखिरहेको कुरालाई चाहिँ अब गीतमा प्रस्तुत गरिएको छ होइन। अब आफू पनि हुनुहुन्छ त्यो गीतमा, त्यो लुक्स चाहिँ भनौँ, लुक्सको बारेमा कुरा गरौँ न अलिकति, कस्तो ह्यान्डसम देखिनु भएको छ गीतमा है। अब वान साइड मात्र कपाल निकालेर मग हाने टाइपको साइडमा कसरी बनाउनु भयो त्यो, कसको then हो भनौँ न, कतिको टाइम लाग्यो त्यो गर्नलाई?
होइन, अब सबै अब त्यहाँ मेकअप आर्टिस्ट हुनुहुन्छ, उहाँहरूले गरिहाल्नुहुन्छ। ठ्याक्कै 3-4 जना धेरै समय सुट भएको हुनाले म ठ्याक्कै याद आएन होइन उहाँको कुन कुन मेकअप आर्टिस्टले चाहिँ गर्नुभयो, तर त्यो उहाँहरूको मेहनत हो, उहाँहरू पनि कलाको खानी हुनुहुन्छ होइन, उहाँहरूको आफ्नै छुट्टै कला छ। अब नराम्रो कालो मान्छेलाई राम्रो बनाइदिनुहुन्छ, कपाल राम्रो गरिदिनुहुन्छ होइन, त्यो आफ्नो कला, त्यो खुसी लाग्यो जस्तो तपाईँले राम्रो छ भनिदिनु भयो।
हजुर हजुर, त्यही अवतारमा मैले आज देख्न पाउँछु जस्तो लागेको थियो होइन। कति भयो साँच्ची त्यो सुट भएको?
त्यो ठ्याक्कै त्यो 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 टाइपको लुकमा चाहिँ सुट भएको चाहिँ धेरै भएको छैन, 2 मन्थ्स जति भयो होला।
2 मन्थ्स जति भयो होला। भाउजूले कस्तो प्रतिक्रिया दिनुभयो नयाँ लुक्समा सिधी दाई?
भन्नुभएको थियो, छ्या यस्तो कपाल त नगर्नु न भन्नुहुन्थ्यो घरबाट हिँड्दाखेरि चाहिँ। भिडियोमा चाहिँ अब मिलाइदिएपछि त ओहो राम्रो पो देखिँदो रहेछ है भनेर भन्नुभएको थियो, मन पराउनु भएको छ।
हजुर, पक्कै पनि अब भोइस अफ नेपालको टिमबाट यो गीत आएको छ होइन। अब मैले नबुझेको कुरा चाहिँ के भयो भने अब केही दिन अगाडि मात्र, केही हप्ता अगाडि मात्र चाहिँ हजुरले भोइस अफ नेपालसँग चाहिँ मेरो कुरा गर्नुपर्ने छ, उहाँलाई चाहिँ म मुद्दै हाल्छु, मैले पाउनु पनि कुरा पाएको छुइनँ भनेर फेरि त्यही टिमबाट गीत निकाल्नु भयो, के हो कुरा?
त्यो यस्तो हो, अब उहाँहरूसँग असन्तुष्टि, उहाँहरूले मलाई गर्नुपर्ने केयर, उहाँहरूले मलाई गर्नुपर्ने सपोर्ट, प्लस उहाँहरूले मलाई दिनुपर्ने मेरो अब अधिकारको कुराहरू, प्राइजको कुराहरू छुट्टै, मेरो आन्तरिक परिस्थिति सँगसँगै त्यो विविध प्रब्लम्सहरूले गर्दा जसमा अलिकति रुष्ट दुःखी भएर नै मैले त्यो पोस्ट गराएको थिएँ, त्यो भनेको थिएँ।
हजुर।
तर पनि उहाँहरूसँग भेटघाट गरेर अब यत्रो समय त अब वेट गरेँ, ठिकै छ, let them give us some few weeks भनेर मैले जस्तो उहाँहरूसँग फेरि सहमतिमा मौखिक भनौँ न गएपछि अब फेरि गीत त भोइस अफ नेपालले गर्नुपर्ने हो, तपाईँको प्राइजकै हो त्यो 20 लाख बराबरको प्राइज बराबरको 20 लाखको म्युजिक भिडियो कन्ट्र्याक्ट हो, that's not a joke होइन, त्यो बिग हो तपाईँको। बरु मलाई त्यो 25 लाख रुपियाँ क्यास अथवा कारभन्दा पनि 20 लाख बराबरको म्युजिक भिडियो प्रोजेक्ट त्यो बढी महत्त्वपूर्ण हुन्छ, किनकि तपाईँ 25 लाख क्यासमा ट्याक्स दिनुपर्छ गभर्मेन्टलाई, कारको ट्याक्स दिनुपर्छ, त्यो लिए जस्तो हुन्छ, जान्छ हराउँछ। म्युजिक भिडियो प्रोजेक्ट भनेको लङ लास्टिङ रहन्छ, 20 लाख बराबरकै बन्छ होइन, त्यसले मलाई दिनानुदिन अझ राम्रो गर्दै जान्छ नि त।
हजुर।
त्यो एकदमै एक्सपेक्टेसन हो त्यो। अब भोइस भएको, भोइस अफ नेपाल भएको 1-2 महिनाभित्रै आइदिएको भए त्यसले राम्रो पिकअप लिन्थ्यो होला, अहिले आयो, अब त्यही हो दुर्भाग्यवश।
ओके, भनेपछि तपाईँको अब हजुर।
अनि उहाँसँग गर्नै पऱ्यो क्या, जब तपाईँले भनेको कुरा चाहिँ ठ्याक्कै फेरि उहाँसँगै विवाद जस्तो कुरा, अनि फेरि उहाँहरूकै च्यानलमा गीत हाल्नुभएछ भन्ने होला, तर त्यो उहाँहरूकै जिम्मेवारी, उहाँहरूकै दायित्वको ड्युटीको कुरा हो, उहाँहरूले दिनुभएको प्राइजको आधारमा उहाँहरूकै च्यानलमा हाल्नुपर्ने हुन्छ।
हजुर। ए त्यस्तो हुन्छ कुरा भनेपछि। अब यो गीत सुनौँ न एकचोटि भुलभुलैया हाम्रो दर्शकको लागि।
अवश्य पनि म दर्शक श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु, अहिलेसम्म जतिजनाले हेर्नु भएको छ, उहाँहरू मेरो भगवान् हुनुहुन्छ, अहिलेसम्म धेरै माया गर्नुभएको छ म्युजिक करियरमा, अझै पनि गर्दै जानु होला।
हजुर।
कतिले हेर्नु भएको छ होला, कतिले हेर्नु भएको छैन होला, कतिले कम हेर्नु भएको छ होला, पुरै भिडियो हेरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु। भुलभुलैया टाइप गरेर हेर्नुभयो भने हेर्नु पाउनुहुन्छ। सम्झिन चाहेँ मैले आदरणीय गीतकार अरुण काफ्ले, जसले यो गीत खासमा भन्ने यसको स्टोरी छुट्टै छ, आफ्नो दाई स्वर्गीय राकेश काफ्लेलाई समर्पित गरेर लेख्नु भएको थियो। उहाँ पनि खासमा गीतकार राकेश काफ्ले मेरो जीवनको एकदमै ठुलो महत्त्वपूर्ण व्यक्ति र उहाँको देहावसानपछि उहाँको भाइमा पनि साहित्यिक एउटा भावना, म पनि अब केही गीत लेख्छु दाइलाई समर्पित गरेर भनेर लेख्नु भएको गीत पछि गएर भोइसमा चाहिँ इन्भल्भ भएको हो र उहाँलाई धन्यवाद दिन चाहन्छु, मलाई सिलेक्सन गर्नुभयो गीतको लागि अरुण काफ्ले। र यो अडियोमा निर्माण गर्नमा रिकेश गुरुङ, श्यामसेत रसाइली जसले भूमिका निर्माण गर्नुभयो, thank you भन्दै सुनाउन चाहन्छु। एक्लो जन्म मृत्यु एक्लो, म सधैँ एक्लो एक्लो, के लिआए के लिजाउँला केही पाउला केही गुमाउला, अन्तिम बिन्दु जीवनको त्यही मृत्युशैया, अन्तिम बिन्दु जीवनको त्यही मृत्युशैया, माया मोह केवल भुल भुलैया भुल भुलैया भुल भुलैया, माया मोह केवल भुल भुलैया भुल भुलैया भुल भुलैया, भुल भुलैया भुल भुलैया भुल भुलैया। Thank you.
Okay, thank you so much है। अब निकै नै राम्रो गीत छ, सुन्यौँ सुनिराख्ने होइन, मनलाई छुने टाइपको गीत छ। हजुरको प्रायः जसो गीत त्यस्तो नै हुन्छ, मनलाई एकदम छोएको हुन्छ।
त्यस्तै।
र हजुरको गीतकै बारेमा कुरा गरिराख्नु पर्दाखेरि चाहिँ अब लगभग एक महिना अगाडि होला सायद दाङमा एउटा घटना घटेको थियो। हाम्रो एलिसा गौतमजीले चाहिँ आत्महत्या गर्दै हजुरको गीत बजाइराख्नु भएको थियो, मेरो लासको मलामी तिमी हुनु। पक्कै पनि यो जब त्यो भिडियोमा होइन, लाइभ भिडियोमा चाहिँ यो गीत बज्यो र हजुरले जब थाहा पाउनुभयो, हजुरले कस्तो मनमा कस्तो फिलिङ्स आयो?
म पनि एक्कासी एकदम सक्ड भएको थिएँ, झस्केको थिएँ म। ठ्याक्क कस्तो भयो भने बिहान अलि उठ्ने बित्तिकै मोबाइलमा धेरै मेसेजहरू आउनु थाले। अनि किन यति धेरै मेसेज, कहिले पनि मेसेज नगर्ने मान्छेले पनि गर्नुभएको छ, कोही मसँग फ्रेन्ड लिस्टमा नहुनेले पनि गर्नुभएको छ, किन यति मेसेज धेरै आयो भने हेर्दाखेरि सबैको मेसेज के थियो भने हेर्नुहोस् त तपाईँको गीतमा यसरी एउटा चेलीले आत्महत्या गर्नुभएछ भन्नुभयो। कतिले चाहिँ तपाईँले यस्तो गीत निकाल्ने भनेर गाली पनि गर्नुभयो होइन। मलाई त एकदमै टेन्सन भयो। अनि तपाईँले जिम्मा लिनु पऱ्यो अब भन्ने टाइपको कति त्यस्तो भन्नुभयो। त्यो अब त्यसरी सिरियसली भन्नु नभन्नु भएको हुनसक्छ, मलाई त्यो पठाउनु भएको थियो। म त एकदमै 2-3 दिन त एकदमै सक्ड भएँ। अनि सोचेँ यो गीतै किन रोज्नु पऱ्यो होला उहाँले, हुन त उहाँको दुःखहरू उहाँको पीडाहरू भित्री मनमा कसले बुझ्न सक्छ, उहाँ त्यस्तै थियो होला। र त्यो गीत अब गीत सङ्गीत भनेकै आफूलाई जस्तो पर्छ त्यस्तै खोज्दै जाने रहेछ मान्छेहरूले भन्ने पनि मलाई फिल भयो। उहाँले त्यो गीतलाई रोज्नुभयो होला, सुनिरहनु भएको रहेछ। धेरै अगाडि आत्महत्या गर्नुभन्दा अगाडि उहाँले धेरै पटक त्यो घन्टौँ लाइभ गर्नुभएको रहेछ। पछि बुझेँ मैले, सुनेको सुनै गर्नुभएको रहेछ। धेरै सुन्दा सुन्दै सुन्दा सुन्दै उहाँले अनि त्यही गीत ब्याकग्राउन्डमा छोडेर आफ्नो देह त्याग गर्नुभएको रहेछ। मलाई एकदमै पीडा भएको थियो। म एकदम इमोसनल्ली म त्यो एक दुई दिन मैले काम गर्नै सकेको थिइनँ कि त्यो सम्झिरहेको थिएँ। सबैले जहाँ भेट्दा पनि तपाईँको गीतमा है सुसाइड गरेछ भन्नुहुन्थ्यो। अनि त्यसपछि 2-3 दिन मैले केही बोल्न सकिनँ। त्यसपछि मैले के लेखौँ के लेखौँ भइरहेको थियो। 3-4 दिनपछि चाहिँ मैले त्यो विषयमा उहाँलाई सम्बोधन गरेर म लेखेँ। उहाँलाई श्रद्धाञ्जली पनि मनबाट दिएको थिएँ, त्यो दिन लेखेरै दिएँ। र त्यही हो, यस्तो गीत सङ्गीत भनेको एउटा गीत सङ्गीतकै रूपमा एउटा भनौँ न रहनुपर्छ। त्यो कल्पनामा कल्पेर लेखिएका शब्दहरू हुन्छन्, कसैको जीवनसँग मेल खान जान सक्छ, त्यो संयोग मात्र हुन्छ। र त्यस्तो गीत सङ्गीतलाई नै प्रयोग गरेर आत्महत्या गर्नु चाहिँ भएको होइन उहाँले, उहाँको फिल त्यस्तो संयोग मिल्न गएको होला। त्यस्तो कसैले पनि नगर्नु होला भन्न चाहन्छु। मैले अब से नो टु सुसाइड भनेर हुन्छु यस्तो, किनकि प्रसङ्गै आयो मेरो आदरणीय मैले अघि भर्खर भने राकेश काफ्ले, उहाँको पनि सुसाइडमै देहावसान भएको थियो। त्यतिखेरैदेखि त म टच थिएँ र त्यो त्यस्ता विषयहरू मेरो ठ्याक्कै मसँग सम्बन्धितै आइगयो क्या त्यति बेला एकदमै मलाई अर्कै फिल भएको थियो। ठिक छ, अब त्यो गरिहाल्नु भयो, त्यसरी कसैले पनि नगर्नु होला भन्न चाहन्छु। त्यही हो, त्यो एकदमै अलिकति डिसपोइन्टमेन्ट, नर्भस, अलिक इमोसनल फिल हुँदो रहेछ त्यस्तो भएपछि, उहाँले त्यो आत्महत्या गरेपछि।
अब यो गीत पनि चाहिँ सुनौँ न हाम्रो दर्शकको लागि है।
हुन्छ, म उहाँलाई पनि एलिसाजीलाई श्रद्धाञ्जली पनि दिन चाहन्छु र सम्झिन चाहन्छु यस गीतका लेखक जो कल्पनामा कल्पेर लेख्नु भएको थियो, प्रकाश घिमिरे, अहिले युएसमा हुनुहुन्छ, नेपाली भाषी भुटानी गीतकार भनेर चिन्छु मैले उहाँलाई।
श्रद्धाञ्जली अर्पण गरौँ। हजुर।
अनि सङ्गीतकार सन्तोष श्रेष्ठ, उहाँलाई पनि सम्झिन चाहन्छु र मेरो आवाजको यो गीत छोटो सुनाउन चाहन्छु। मेरो लासको मलामी तिमी हुनु, मेरो लासको मलामी तिमी हुनु, म चितामा जलिरहँदा तिमी नरुनु, तिमी नरुनु, मेरो लासको मलामी तिमी हुनु। धन्यवाद।
Thank you so much है। अब आज हामी विशेष त कुराकानी त्यही भुलभुलैयाकै बारेमा गर्दै थियौँ र अब आज हाम्रो पहिलो भेट पनि भइरहेको छ इन्टर नेपाल मार्फत, हजुरको फर्स्ट भिडियो आउँदैछ होइन। र अब अलिकति हजुरको बारेमा जान्न चाहेँ मैले, आफूले फर्स्ट टाइम स्टेज चढ्नुभएको मेमोरी कुनै छ? सम्झिँदाखेरि कुन छ?
त्यो त मेरो बाल्यकालको भन्छु म, किनकि त्यो एउटा मेरो लागि ठुलो स्टेज थियो, त्यो महत्त्वपूर्ण स्टेज थियो, स्कुलको कल्चरल मिटको स्टेज हो त्यो। त्यसको कहानी त म सम्झेर नै सक्दिनँ।
अलिकति सर्टकटमा सुनौँ न हाम्रो दर्शकको
त्यो स्कुलको कल्चरल मिट थियो। फर्स्ट टाइम मैले कुनै गीत एउटा स्टेजमा गाएको थिएँ। मैले एकदम डराइ डराइ प्र्याक्टिस गर्थेँ, मेरो खुट्टाहरू कामिरहेका थिए एकदमै। म आफैले म कहाँ छु, म यो छिट्टै यो प्रस्तुति सकेर भाग्न पाएँ हुन्थ्यो टाइपको पनि फिल भइरहेको थियो। बच्चा थिएँ होइन, त्यो याद आउँछ। सेतो ड्रेस, फ्राइडेको दिन थियो विद्यालयको है। अनि त्यसमा गाउँभरिका सबै आमाबुवाहरू आउनुभएको थियो, आफ्नो आफ्नो बच्चाहरूदेखि लिएर त्यहाँ बच्चाहरू नपढ्ने बच्चाहरूको अनि गाउँले अभिभावक पनि आउनुभएको थियो होइन, बुढाहरू अब सबै अब यङ सबै आउनुभएको थियो। एउटा याद छ मलाई, मैले गीत कुन गीत, चरीले त छाडेर गइगयो भन्ने पहिलोचोटि गाएको थिएँ। अनि हाम्रो रामकृष्ण ढकाल दाईको अर्को गीत कुन, रामकृष्ण ढकाल दाईकै गीत गाएको थिएँ होइन, जिन्दगी भन्ने समथिङ छ, कहिले हँसायो कहिले रुवायो भन्ने गीत छ नि, कहिले हँसायो कहिले रुवायो, यो गीत गाउँदाखेरि त्यहाँ दुई तिनजना हाम्रो दिदीहरू होइन, अब मैले सम्बोधन गर्दाखेरि चाहिँ भाउजू अथवा केही भन्ने होइन, आमा भन्नेहरू चाहिँ रोइरहनु भएको रहेछ।
मलाई यो जिन्दगीले।
म त यस्तो फिल गरेँ कि गीतले यसरी मान्छेलाई रुवाउँदो रहेछ, कसरी रुवाउने। अनि मलाई आएर अँगालो मार्नु, बाबु तैँले त साह्रै मन छुने गीत गाइस्, जिन्दगीदेखि नै कस्तो फिल भयो भन्नुभयो भने त्यो एकदम यादगार तपाईँले सम्झाइदिनु भयो। पहिलो स्टेज त्यो हो, ज्ञानज्योति बोर्डिङ स्कुल, मेरो गाउँ लाहाचोकको स्कुल, एकदमै यादगार छ त्यो पल।
हजुर। ओके, अब गीत फर्स्ट टाइम रेकर्डिङ गर्न छिर्नुभएको रेकर्डिङ स्टुडियोमा सम्झिनु त्यो पल कस्तो थियो?
त्यो पनि बाल्यकालमै हो। त्यो पनि
कति वर्ष हुनुहुन्थ्यो गीत फर्स्ट रेकर्ड गर्दाखेरि?
म 4-5 वर्षको थिएँ होला, बच्चै थिएँ, 5, 5, 5, 5, 6 वर्ष त्यस्तै। म याद भएन, वर्षको याद भएन, भर्खर क ख वाला गीत गाएको थिएँ। त्यो चाहिँ याद त्यति साह्रो याद छैन।
हजुर।
पछि मलाई अनुभवहरू, मेरो क्रियाकलापहरू त्यही स्टुडियोको दाइले भन्नुभयो, नमस्ते रेकर्डिङ स्टुडियो छ पोखरामा। त्यसपछि भनेको अलि 8 क्लासमा म त्यति बेला 13 वर्षको थिएँ होला। त्यो चाहिँ मैले अनुभव गर्छु। त्यो 13 वर्षको हुँदाखेरि मैले आफै कम्पोज, त्यति बेला म आफै क्रिएसन गरेँ। म मान्छु आफूलाई अहिले आएर कसरी मैले कम्पोज गरेर त्यो गीत भन्छु कि अहिले कम्पोजिसन गर्दाखेरि यति गाह्रो हुन्छ गीतहरू होइन।
हजुर।
त्यो first favour digital recording studio Pokhara Prithvi चोकको याद आउँछ। आदरणीय पदमराज ढकाल गुरु हुनुहुन्छ, मलाई त्यो सङ्गीत यात्रामा सहयोग गर्नु त्यति बेला। खासमा त्यो गीत रेकर्ड गर्ने मौका चाहिँ बालगीत प्रतियोगितामा म दोस्रो भएको थिएँ। अनि त्यसपछि एउटा एल्बम क्रिएसन हुँदै थियो त्यहाँ, त्यही बेला मैले गाउनु पाएको थिएँ। आफै के कम्पोज गर्न सक्दो रहेछु त्यति बेला पनि मैले है, अहिले सम्झिन्छु। स्कुल होइन, त्यति बेला 13 वर्षको हुँदा, तर मैले त्यो अनुभव थिएन नि त।
5-6 वर्षमै? ए ओके, 13 वर्ष।
13 वर्षमा मैले अरू अरूको गीत गाउँथेँ।
हजुर।
फर्स्ट कम्पोज भएर मेरो फर्स्ट कम्पोज र अलिकति ल यो है मेरो फर्स्ट रेकर्ड भन्ने टाइपले मैले सम्झिने रेकर्डिङ भएको गीत थियो। मेरो स्कुलकै मिस केशु शर्मा भन्ने लेख्नु भएको थियो, ठ्याक्कै सम्झाइदिनु भयो। Thank you so much. त्यो यादहरू पल ताजा भयो जस।
ओके, लाइफको turning point
Voice of Nepal.
Voice of Nepal. Okay, title handle गर्न कतिको गाह्रो कतिको सजिलो भइरहेको छ एउटा जिम्मेवारी?
गाह्रो, एकदम एकदम एकदमै गाह्रो। जिम्मेवारी एउटा हुन्छ, एउटा एक्सपेक्टेसन हाई हुन्छ दर्शक श्रोताहरूको, किनकि म भनेको फेरि मेरो झनै एक्सपेक्टेसन हाई किन हुन्छ भने म पहिले पनि स्ट्रगल गरेर म्युजिकहरू, अब त्यो मेरो लास्टको मलाम गीत सुन्नु नि त्यो धेरै पहिला आएको, तिमी टाढा भएपछि नसा पिउने बानी भयो, यस्तो गीतहरू धेरै चलेका थिए त्यो युट्युब र एफएमहरूमा, टेलिभिजन र एफएमहरू चलेको थियो, युट्युब पछि आएको थियो।
हजुर।
र मेरो लागि च्यालेन्जिङ थियो क्या, एकदमै च्यालेन्जिङ थियो। भोइस अफ नेपाल भएपछि अब चाहिँ दाइको ब्लास्ट गीत आउँछ भन्ने सबैले एक्सपेक्टेसन गरेका हुन्छन्। अब उहाँ सिडिजीको ब्लास्ट गीत आउँछ भन्ने एक्सपेक्टेसन गरेर त्यो अनुसार आएन। त्यो दुःख एकदम दुःख लाग्छ, त्यो च्यालेन्जिङ छ अनि त्यो धान्न गाह्रो भइरहेको छ मलाई। मलाई एकदमै मनमा सन्तुष्टि मिलेकै छैन। म कुन दिन चाहिँ मैले एउटा मलाई सन्तुष्टि मिल्ने एउटा क्रिएसन दर्शक श्रोतालाई दिन्छु र अनि मलाई बल्ल सहज महसुस हुनेछ जस्तो लाग्छ।
ओके, अब दर्शकहरूको अलिकति धारणा के पनि छ भने मैले अलिकति कमेन्ट्सहरूको आधारमा कुराकानी गर्दैछु, तपाईँको चाहिँ एउटै प्याटर्नको मात्रै गीत आइरहेछ भन्छन् कि सबैले, अलिकति मार्मिक भनौँ कि होइन, अलिकति स्लो टाइपमा सेन्टी टाइपको गीतहरू आइरहेछ, डान्सिङ नम्बरहरू गर्ने विचार छ कि छैन कि आउँदैछ कि के छ?
छ, एकदमै छ। त्यो डान्सिङहरू पनि राम्रो होस्, सन्देशमूलक पनि होस्, प्लस तपाईँको अब डबल मिनिङवाला पनि नहोस् भन्ने मैले त्यस्तै गीतहरू धेरै सुन्नको छु। तर आजकल चाहिँ हुन्छ साहित्यिक अब शब्दहरूमा डबल मिनिङ हुन्छ नै रहेछ, बुझ्दै आएको छु, त्यो पनि पोजिटिभ हुनुपर्ने रहेछ। र डान्सिङ गीतहरू पनि मैले भोइसकै लागि पनि छ, रेडी छ। हामीले पहिला यो गीत गऱ्यौँ र मलाई मेरो आत्मसन्तुष्टिको लागि नै यो गीत ठुलो इम्पोर्टेन्स राख्छ। मेरो धेरै कुरा जोडिएको छ गीतसँग, अघि मैले भने राकेश काफ्लेजीको नाम पनि मैले जोडेँ, त्यस कारणले यो गीत अब भइहाल्यो, ठिक छ। अब यति धेरै समय कुर्नुभयो दर्शक श्रोताले, अब केही समयमा म आफै पनि गर्नेछु, भोइसले पनि गर्नुहुनेछ, भोइसको टिमले पनि, म आफू पनि प्रयत्न गर्छु उहाँले सोचे जस्तो डान्सिङ अलिकति रमाइलो खालको गीत ल्याउन।
लाइफको गडफादर भनेर चाहिँ कसलाई मान्नुहुन्छ?
अब धेरै हुनुहुन्छ मेरो त, समग्रमा एउटै नाम लिँदाखेरि सम्पूर्ण दर्शक श्रोताहरू हुनुहुन्छ, किनकि I didn't expect, मैले कहिले पनि सोचेको थिइनँ म बच्चादेखिको कुरा म यसरी काठमाडौँमा सस्टेन हुन्छु भन्ने सोचेकै थिइनँ म, होइन यसरी अब कलाकारै हुन्छु भन्ने, गायकै हुन्छु भन्ने मैले कहिल्यै एक्सपेक्ट गरेको थिइनँ, किन धेरैजनाको सङ्घर्ष मेरो आँखाले देखिरहेको थिएँ र कतिजना त काठमाडौँमा मभन्दा अग्रज दाइहरू पनि छोडेर पनि जानुभयो काठमाडौँ होइन। सम्पूर्ण दर्शक श्रोता नै मेरो भगवान् हुनुहुन्छ। र एकदम पोइन्ट आउट गरेर भन्नुपर्दाखेरि धेरैजना अब हुनुहुन्छ जो अहिले मलाई हेरिरहनु भएको छ, मेरो प्रगति अथवा मेरो दुःख पीडाहरू सबै देखिरहनु भएको छ, उहाँहरू हुनु ती धेरै हुनुहुन्छ। तर एकजना चाहिँ सम्झिन चाहन्छु जो धरती छोडेर जानुभएको छ, किनकि उहाँ त्यो कुराले गर्दा चाहिँ उहाँलाई म बढी इम्पोर्टेन्स दिन्छु, किनकि उहाँले मेरो देख्न पाउनु भएको छैन प्रगति, उहाँ धेरै मलाई सपोर्ट गर्नुहुन्थ्यो। राकेश काफ्ले गडफादर सोध्छु। त्यो सँगसँगै अब मेरो बुवा पनि मेरो गडफादर हो। धेरैजना हुनुहुन्छ मलाई म्युजिकमा सपोर्ट गर्ने, नाम धेरै लिनु मन लाग्छ। एकजना हुनुहुन्छ DR2 भन्ने हुनुहुन्छ, मलाई एकदमै म्युजिकको स्ट्रगल फेजमा सपोर्ट गर्नु, उहाँ पनि गडफादरहरूमा धेरै हुनुहुन्छ, उहाँ लगायत धेरै हुनुहुन्छ क्या।
अनि अब भाउजूसँग त्यो भेट, फर्स्ट सुरुको भेट सम्झौँ न, कस्तो थियो?
एकदम एकदमै रमाइलो थियो उहाँलाई। उहाँ
भाउजूलाई डेडिकेट गरेर आज कुराकानी हुन पाएन होइन, पक्कै पनि पछिको यो इन्टरभ्यूमा हामी कुराकानी गर्नेछौँ आज।
हाम्रो गीत आउँदैछ एउटा, मैले पनि हस्पिटल बसाइमा म एकदमै पीडा सहिरहेको बेलामा कल्पना गरेर लेखेका शब्दहरू छन्।
हजुर,
उहाँ बेडमा कस्तो सोच्नु भएको होला, म त बाहिर यस्तो सोचिरहेको छु भन्ने टाइपले लेखेको गीत पनि छ, त्यो पनि आउँदैछ। एकदम मार्मिक छ त्यो गीत, शब्दहरू राम्रो छ, कम्पोजिसन ठिकै खालको बनाएको छु मैले। र सँगसँगै अर्को पनि गीत आउँदैछ, त्यति बेला हामी बोलाउँला भाउजूसँग।
पक्कै पनि। अब भेटको बारेमा कुराकानी गर्दै थियौँ हामी, कसरी भेट भयो, कसरी आँखा दियो, कसरी माया बस्यो?
त्यो हुँदो रहेछ त्यो, जसरी मैले मेरो सङ्गीत करियर आफै अगाडि बढेको थाहै पाएको छैन है, कसरी कसरी मलाई माया मिलिरहेको छ, त्यो पनि दर्शक श्रोताले मलाई माया गर्नुभएको, म प्रति माया बसेको उहाँहरूको, र म त्यस्तै मेरो मिसेसप्रति पनि कसरी माया बस्यो त्यो मैले थाहै पाएको छैन। तर उहाँसँग आकर्षित चाहिँ म के कारण भएको थिएन, उहाँ एकदमै ट्यालेन्टेड, जस्तो खालको गीत पनि गाउने, टोन एकदमै मिठो, उहाँको गायकीको म फ्यान हो र उहाँ एकदम व्यवहारिक। त्यस कारणले उहाँसँग पहिलो भेट चाहिँ मैले यस दुबईमा म रोजगारकै सिलसिलामा एउटा दोहोरी साँझमा आधुनिक गाउन गएको थिएँ। अब हाम्रो भोलिपल्ट प्रस्तुति हुन्थ्यो भने अघिल्लो दिन म यसो हेर्दै थिएँ, अनुभव के कस्तो छ स्टेज भनेर हेर्न गएको थिएँ। उहाँहरूको प्रस्तुति हुँदै थियो, मेरो मिसेस अलि अगाडि जानुभएको थियो।
हजुर।
अनि उहाँको प्रस्तुति हेर्दाखेरि म हेरेको हेरेँ, टोलाको टोला, उहाँ स्टेजबाट तल झरिसक्नु भएछ, म त्यहीँ हेरिरहेको रहेछु नि, त्यस्तो फिल हुन्छ। अनि ओहो यो भने मैले सोचेँ मनमा, यो केटी त खतरा छ, एकदम राम्रो गाउँदो रहेछ, ओहो मलाई त यस्तै जीवनसाथी भने कति राम्रो गाउने पनि।
हजुर।
अनि म त्यति बेला चाहिँ गाउनेको आधारमा हो, यति मिठो गाउने।
ए
अनि मलाई फेरि अब नढाँटी भन्नुपर्दा अब अरू नरिसाउनु होला, अरू आर्यनहरू भन्छ कि मङ्गोलियन फेसेस एकदम मनपर्ने के होइन, मङ्गोलियन फेसेस किन किन मलाई त्यो मङ्गोलियन फेसेसहरू एकदम मनपर्ने कारणले उहाँ मङ्गोलियन पनि फेस, गाउने पनि, ओहो अब बुझ्दै जान्छु, अब अरू कुराहरू बुझ्दै जाँदा राम्रो रहेछ भने म उहाँलाई नै एप्रोच गर्छु भनेर बुझ्दै जाँदा त झनै राम्रो त उहाँको व्यवहारिकपन, उहाँको भनौँ न फ्युचरको प्लानहरू सुन्दाखेरि ओहो उहाँसँग म अगाडि बढेँ भने त मेरो सँग हामी दुइटै फ्युचर राम्रो हुन्छ भन्ने भएर मैले नै प्रपोज गरेँ, जो सफल भयो।
हजुर, सबै मिलेर। ओके, सफल भयो।
पहिलो भेट एकदम यादगार है त्यो एकदम।
हजुर, एकदम सुख जीवन बिताउँदै हुनुहुन्छ अहिले होइन। अब केही दिन अगाडि, केही महिना अगाडि चाहिँ अब उहाँ हस्पिटलमा हुनुहुन्थ्यो, त्यो टाइममा हाम्रो भेट पनि भएन। अहिले कस्तो छ भाउजूलाई, के भएको थियो, अहिले कस्तो छ?
उहाँलाई स्ट्रेटली भन्नुपर्दा लुपस भन्ने रोग लागेको थियो। त्यो पनि त्यो रोगभन्दा अगाडि पनि उहाँ थाइरोइड, प्रेसर एभ्रिथिङ थियो। त्यो लुपस रोग लाग्यो, त्यो एक प्रकारको खतरनाक बात। अनि सँगसँगै उहाँलाई नसामा पनि एट्याक भयो, ब्लडमा पनि नराम्रो, अरू अब आँखामा, कानमा धेरै अब अर्गान्सहरूमा त्यसले चाहिँ असर गर्यो त्यो रोगले। एकैचोटि धेरै चिजहरू भइहाल्यो, त्यो रोगहरू सबैले एट्याक गर्न थालेपछि मलाई अत्यन्तै पीडा, त्यो एकदम पीडादायक रोग रहेछ त्यो। डक्टरहरू इन्डियामा भन्दाखेरि एक महिनासम्म यो रोग खपेर बस्यो है यो मान्छेले, कति सकेको मान्छे त मरिसक्छ त यो सहन नसकेर भनेको थियो कि। मान्छे त मैले मानेँ मेरो मिसेसलाई, उहाँ चाहिँ एकदम स्ट्रङ हुनुहुँदो रहेछ। र त्यो रोग हो। अब भगवान्को कृपाले सबैको माया आशीर्वादले अघि भन्ने दर्शक श्रोताहरू मेरो गडफादर त्यसै पनि भने होइन मैले, किनकि मेरो सिङ्गिङ करियर सँगसँगै मेरो पर्सनल प्रब्लम्स, मेरो पर्सनल लाइफमा पनि उहाँको ठुलो हात छ। सङ्गीतकै माध्यमबाट उहाँहरूसँग म जोडिएको छु र उहाँले त्यही नातालाई मानेर नै मनसँग मन जोडेर उहाँले मलाई सपोर्ट पनि गर्नुभएको थियो। धेरै खर्च भयो, उहाँहरूको सपोर्टले सम्भव भयो होइन। अहिले ठिक हुनुहुन्छ, राम्रो हुनुहुन्छ। उहाँको एकदमै ठुलो इच्छा भनेको सपना त उहाँको मप्रति नै छ, म अलि मैले त सबै दर्शक श्रोताहरूको एक्सपेक्टेसन अनुसार अझै हिट हुँ, अझै राम्रो होस् मेरो बुढालाई भन्ने छ है। अनि त्यो कारणले पनि म एकदमै झन् प्रेसर भएको छ मलाई। मेरो मिसेसको पनि त्यही आशा छ, सँगसँगै उहाँको पनि एकदमै रुचि हो गाउनुमा। म फेरि उहाँप्रति उहाँको पनि राम्रो होस्, म सँगसँगै मेरो मिसेसले पनि राम्रो गीत निकालोस्, बजारमा चर्चित होस् भन्ने इच्छा छ।
सबै ठिक छ अहिलेलाई चाहिँ भगवान्को कृपाले।
अब यो टाइटल जित्नुभन्दा अगाडिको स्ट्रगल फेज सम्झिनु पर्दाखेरि चाहिँ तपाईँले के के गर्नुभएको छ, के सम्झिनुहुन्छ, सम्झिन चाहने नचाहने कुराहरू के छ?
त्यही हो, अलि बढी नै स्ट्रगल थियो भनौँ, किनकि म एकदम स्ट्रेटली भन्नुपर्दा नेपालमा एउटा यस्तो माहौल मप्रति थियो भनौँ। फर इक्जाम्पल म एक्लै लडिरहेको थिएँ सङ्गीत फिल्डमा, मलाई कसैबाट सपोर्ट पनि थिएन। सपोर्ट थियो त नेपाल बाहिरबाट निर्माताहरू, गीतकारहरू एकदमै, त्यसमा पनि तपाईँको 100%मा 80% त नेपाली भाषी भुटानीहरू आदरणीय दाजुभाइ दिदीबहिनी, मैले एकदमै भन्नुपर्छ क्या, जसले पनि यो भुटानी भुटानी भन्छ कस्तो भन्छन्, नेपाली भाषी भुटानी मात्रै सम्झिन्छ भन्छन्, किनकि मेरो लाइफमा उहाँहरूको ठुलो महत्त्व छ। राकेश काफ्ले उहाँ मार्फत म परिचित भएको थिएँ। त्यो कम्युनिटी एउटा यस्तो छ कि मेरो लागि एकदम आत्मैदेखि भित्र मनमा बसेको कम्युनिटी छ। किनकि म नेपालमा स्ट्रगल गर्दाखेरि म चर्चित सङ्गीतकारहरूको अगाडि उहाँसँग काम लाग्दा पनि उहाँहरूले मलाई सपोर्ट गर्नुभएको थिएन। कुनै पनि अब कहीँ पढ्दाखेरि गीतहरू अब भनौँ न म एक्लै लडिरहेको थिएँ कि, अनि त्यो स्ट्रगल सम्झिँदा गाह्रो लाग्थ्यो। अनि विदेशबाट मात्रै जुन सपोर्ट आइरहेको थियो त्यसले बाँचिरहेको थिएँ। त्यो अझै पनि त्यही छ, अहिले पनि त्यही नै छ। किनकि अनि त्यो कारणले पनि होला म सङ्गीतमा सस्टेन हुनलाई कम्पोजतिर पनि लागेँ, क्रिएसनतिर पनि लागेँ। र अब चर्चित सङ्गीतकारहरूले अब कम्पोजरलाई के काम दिनु भन्ने टाइपले पनि होला, त्यो कारणले भोइस अफ नेपालभन्दा अगाडिको स्ट्रगल एकदमै अलिकति भनौँ मजा पनि छ, पीडादायक पनि छ र सम्झन लायक पनि छ। त्यसले गर्दा नै म र त्यही इगो कारणले नै म भोइसमा गएको। खासमा धेरै कुराहरू छन्, म देखाउँछु, म कुनै न कुनै यस्तो मौका आउँदाखेरि देखाउँछु भनेर मेरै लागि भोइस आए जस्तो भयो है। त्यही हो।
ओके, भने त्यही त सिजन 1मै विनर हुनुभयो होइन।
हजुर,
अब कुराकानी गरिराख्दाखेरि क्रिएसन पनि गर्नुहुन्छ हजुरले होइन, अब कम्पोज पनि गर्नुहुन्छ, तपाईँलाई के लाग्छ अब अहिले चाहिँ के छ भने यो म्युजिक इन्डस्ट्रीमा के भइदिएछ भने गीतहरू क्रिएट गर्दाखेरि चाहिँ टिकटकमा हिट हुने हिसाबले, मानिसहरूको मुखमा झुन्डिने हिसाबले भनौँ न, अब मेनली चाहिँ टिकटकमा हिट बनाउनुपर्छ भन्ने क्रिएसन गरेर आउँछ सिङ्गरहरूले होइन। तपाईँको विचारमा चाहिँ के लाग्छ, यो कतिको सही हो होइन, तपाईँमा कतिको जायज हुन्छ यो कुरा?
त्यो रहेछ, मैले पनि पछि बुझेँ। मैले धेरै मलाई टिकटक छ, टिकटक टिकटक भनेर फेसबुकमा टिकटकको भिडियोहरू आइरहन्थ्यो। मलाई टिकटकमा म जे कुरा पनि पछि रहेछु कि नेपालीहरू पछि पर्छन् भन्नेमा नेपालीहरूको पनि महानेपाली रहेछु म कि होइन। नेपालीहरू पछि दिमाग बुद्धि आउँछ भन्ने त्यो एउटा उखान छ नि, त्यो त होइन खासमा, त्यो उखान मात्रै होइन। तर सीडी बिजयको दिमाग पछि आउँछ भन्ने कुरो मेरो मिसेसले भन्नुभएको थियो कि। यो मैले टिकटकमा अनुभव लिएको चाहिँ लकडाउनको बेलामा टिकटक खोलेँ, अनुभव गरेँ, राम्रो रहेछ होइन, पोजिटिभ लिनुपर्छ, केही नकारात्मक चिजहरू पनि छ, त्यसलाई सुधार्नुपर्छ टिकटकमा चाहिँ त्यो कम्युनिटी अलिकति होइन। तर बुझ्दै जाँदा राम्रो रहेछ टिकटकमा, किन भने आम जनमानसमा हरेकको हात हातमा एउटा गीत पुग्दो रहेछ, त्यो टिकटकमा चल्यो भने गीत हिट हुँदो रहेछ भन्ने कुरो प्रुफ चाहिँ भएको छ। त्यसलाई पनि मैले मध्यनजर गरेर गर्न खोजिरहेको छु। तर अब टिकटकको भविष्य के होला के थाहा होइन, अब कति ठाउँमा त ब्यान भइसकेको छ, नेपालमा पनि ब्यान भयो भने फेरि ढिलो भएर खत्तम भयो भन्ने टाइपको हुनसक्छ होइन। म धेरै ठाउँमा त्यस्तो पछि आएको छु दिमाग। अहिले अब अहिलेसम्म टिकटकको राम्रो छ, तपाईँले भन्नुभएको चिज पनि राम्रै हो, टिकटकलाई फोकस गरेर बनाउनुपर्छ आजकल चाहिँ जे होस् होइन, सबैतिर फोकस गर्ने प्लस पोइन्ट टिकटकको पनि छ है भन्ने सोच्नु पर्दो रहेछ।
हजुर, अब अलिकति भोइसकै बारेमा कुरा गरौँ होइन। अब भोइस अफ नेपाल सिजन 2 को विनर हाम्रो रामजीले चाहिँ गिफ्ट पाइसक्नु भएको छ। आफ्नो चाहिँ अब अलिकति तहस नहस नै भनौँ न, अलिकति कहिले पाउला कहिले नपाउला जस्तो भइरहेको छ। कतिको चित्त दुख्दो रहेछ यो टाइममा चाहिँ, सिजन 2 पाइसक्यो, 1 अझै बाँकी छ भन्दाखेरि।
म त रुन मात्रै बाँकी हो, एकदमै चित्त दुखिया, धेरै कुराले चित्त दुखिया। मैले उहाँहरूको अगाडि पनि भनिदिएको छु, तपाईँले मलाई सपोर्ट गर्नुभयो, तपाईँ अब म भोइस अफ नेपालभन्दा अगाडि बरु म कसैसँग हात जोडेर मलाई काम दिनु भन्नु मिल्थ्यो, भोइस अफ नेपाल भइसक्यो, एउटा उचाइमा पुगिसक्यो, अब चाहिँ लाज मर्दो पनि हुन्छ होइन। अब हुन त म झुक्ने मान्छे हो, सबैसँग फलेको रुख नुङ्नुपर्छ भन्ने मान्यताको मान्छे हो, तर मेरो बानी चाहिँ पहिल्यैदेखि म कसैसँग रिक्वेस्ट नगर्ने, अप्ठ्यारो मान्ने। जस्तो चर्चित सङ्गीतकार बाटोमा भेट हुने, दाइ नमस्ते आराम हुनुहुन्छ यता भन्ने, दाइ मलाई पनि सम्झिनु नि भन्नु नभन्ने, कहिले पनि, कहिले पनि नभन्ने, म त्यो गर्नुपर्दो रहेछ। म अझै पनि त्यो मेरो बानी छैन होइन। अनि त्यो भोइससँग मेरो गुनासो, तपाईँहरूले रिकमेन्डेसन भन्ने कुरा हुन्छ नि त, यत्रो ठुलो फ्रेन्चाइज तपाईँको एक बोलीले मात्रै पनि इन्डस्ट्रीको ठुल्ठुलो कम्पोजर, ठुल्ठुलो निर्माताहरूले मलाई चान्स दिनुहुन्छ होइन, एउटा स्ट्यान्डर्ड उहाँले मेन्टेन गरिदिने हो नि त होइन। हामीलाई एउटा आफू प्लेटफर्ममा ल्याइसकेपछि जितेपछि एउटा हाम्रो चाहिँ एउटा के भन्छ रिजर्भ भन्ने पनि हुन्छ केही समय, किनकि उहाँहरू कन्ट्र्याक्टमा भएपछि हामी त्यसै रिजर्भमा छौँ होइन, केही काममा आफैले एप्रोच गर्नु पनि मिल्दैन। ती कुराहरूले एकदमै दुखित बनाएको सँगसँगै अब प्राइजको पनि कुरा आउँछ होइन, प्राइज पाए पनि अब आर्थिक रूपमा पनि त यो हामी आफ्नो तरिकाले पनि त अगाडि बढ्न पाउँथ्यौँ। धेरै कुराहरू त्यो मैले अघि भने रुन मात्रै बाँकी हो म।
भनेपछि तपाईँको यो भनौँ न बोन्डिङले उहाँहरूसँग गर्नुभएको कन्ट्र्याक्टले गर्दाखेरि चाहिँ अलिकति माथि उठ्न नसक्नु भएको तपाईँ भन्नु खोज्नुभएको त्यही हो?
त्यही भयो, प्रुफ त्यो भयो अवश्य पनि। किनकि अब उहाँहरूले काम त गर्नुहोस् न भनेर त भन्नुहुन्थ्यो, कसरी गर्ने, मान्छेमा कि दिमागमा के परिसकेको हुन्थ्यो नि पहिलेका सोहरू, रियालिटी सोहरूले गर्दा। अब सीडी बिजयलाई त सकिन कन्ट्र्याक्टमा हुनुहुन्छ भन्ने भ्रम पनि फैलाइएको थियो, फैलिएको पनि थियो र त्यो हुन पनि सक्छ त्यो पहिलाको रियालिटी सोजको त्यो अनुभवले गर्दा आम जनमानसमा। र सँगसँगै धेरैले एप्रोच गर्नु पनि चाहनु भएन, पहिलेका कामहरू पनि टुट्यो, अब टुरमा हिँड्नु पऱ्यो, यताउति हिँड्नु पऱ्यो। म पनि फेरि आशावादी भोइसतिरै थिएँ होइन, उहाँहरूले एउटा खतरनाक गीत ल्याइदिनु होला, तात्तातै ल्याउनु भयो भने एउटा अझ राम्रो एउटा स्थान बन्छ भन्ने थियो। र म त सिधै उहाँहरूले गर्दा नै म बरु हुन त भोइसले मलाई अझ राम्रो सबैमा चिनाएको, त्यो भन्दा भन्दै पनि अब त्यो माध्यमबाट म अलि उचाइमा पुगेपछि म फेरि उहाँहरूप्रति नै आश्वासन हुन्छु, उहाँ आशावादी हुन्छु, उहाँहरूकै बिचमा बाँधिएपछि होइन, उहाँहरूको जिम्मेवारी हुन्थ्यो, त्यो उहाँले पुरा गर्नु भएन, ठिकै छ।
त्यही त कन्ट्र्याक्ट भइराख्दाखेरि चाहिँ भनेपछि अरू सङ्गीतकारहरूले होइन, अरू प्रड्युसरहरूले चाहिँ कि तपाईँलाई अब यो कन्ट्र्याक्टमा छ मैले एप्रोच गर्न मिल्दैन भन्ने सोच्दो रहेछन् त्यसो भए चाहिँ।
हो, एकदम एकदम त्यो नै हो एकदम। अहिले आएर बुझ्दाखेरि तपाईँ कन्ट्र्याक्टमा हुनुहुन्थेन र भाइ भन्नुहुन्छ, अहिले भाइसँग तात्तातैमा गीत गर्न पाएको राम्रो हुन्थ्यो, तपाईँ कन्ट्र्याक्टमा हुनुहुन्थ्यो भन्नु त अब त्यो मलाई थाहा थिएन। अब त्यो कुरा मसँग उहाँले डाइरेक्टली कुरा गर्नुभएको त म गरिहाल्थेँ होइन। अनि त्यसपछि त्यो कुनै कुरा हुन्छ, अनि म पनि के भन्थेँ भने अब बरु सानो सानो प्रोजेक्टहरू पनि म होइन ठिक छ भोइससँग म छु, भोइसले राम्रो गीत गरिदिनुहुन्छ अनि गर्छु भनेर कति कुराहरू पनि मैले गर्थिनँ होइन। त्यो मैले गलत गरेको रहेछु त्यति बेला भनेपछि।
ओके, अब भोइसको बारेमा त कुराकानी लगभग भइहाल्यो होइन। अब तपाईँले अल्टिमेटम पनि दिनुभएको थियो, कुराकानी के कस्तो भयो अब अगाडि चाहिँ? अब जस्तै अब यो तोकिएको समयमा चाहिँ होइन, हजुरले भन्नुभएको गिफ्ट ह्याम्परहरू होइन, प्राइज पाउनु भएन भने चाहिँ के गर्नुहुन्छ, के हुनेछ अब अघिल्लो कदम?
अब सकेसम्म त अब किन होइन, अब नराम्रो किन हुने, भविष्यमा को कहाँ पुग्छ केही थाहा हुँदैन होइन। अहिले म हुन त म अब सबैले भन्छ त अन्यायमा परेको छस् किन डराउँछस्, दुई तिनजना मान्छेलाई सँग के राम्रो हुनु छ र, अब छोड्दे, कति राम्रो मान्छेको त एउटा गल्ती नै नगर्ने मान्छेको त शत्रुहरू हुन्छन् भने छोड्दे त अब त्यो भन्ने कुरा पनि हुन्छ।
त्यो चाहिँ हो।
तर म ठिकै छ, नराम्रो किन हुने, उहाँहरूले पनि गर्न खोज्नु भएको, उहाँहरूको पनि प्रब्लम होला भन्ने सोच्दा सोच्दा नै यत्रो वर्ष भयो, तर कति सिजन अब 2 सिजन सकिसक्नु भयो, अन्य अरू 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 सोको तयारीमा हुनुहुन्छ, उहाँले अलिकति पनि केयर मलाई गरिदिनु भएको भए म त्यस्तो हुन्थेन होइन। अब चाहिँ मैले अल्टिमेटम दिएको थिएँ, फेरि पनि मलाई अब ठिकै छ के केस गर्नु होइन, तर मलाई एकजना एमडीको चाहिँ साह्रै माया लाग्छ, उहाँ मेन अब प्रड्युसर हुनुहुन्छ भन्न त म्यानेजमेन्ट उहाँहरूको म्यानेजमेन्टले खै उहाँलाई नै गल्ती ठहर्याउनुहुन्छ होला, किनकि बिग बिग एउटा प्रड्युसर भएपछि सबैको नजर नै उता हुन्छ र त्यो एकदम नामै लिन चाहन्छु प्रहलाद महत, एकदम माया लाग्छ त्यो सरको भनौँ न, उहाँ सरको, कि उहाँले नजानेर हो कि के गरेर भोइसको अब मेबी 70 80 60 70 80 50% भन्दा पनि माथि उहाँको होला भोइसमा, मेन उहाँ प्रड्युसर हुनुहुन्छ होला। र उहाँलाई सम्झेर पनि उहाँको कुरासँग उहाँसँग कुरा गर्दा पनि मैले ठिकै छ त नि दाइ भन्छु म, दाइ ठिकै छ त नि, अब अहिले जापान हुनुहुन्छ आउनुहोस्, अब चाहिँ ढिला नगरिदिनुहोस्, मेरो पनि धेरै ठुलो प्रब्लम छ, अरू भएको छ जीवनमा, हजुरले प्लिज सहयोग गरिदिनुहोस्, बरु त हजुरले त मलाई त प्राइजभन्दा पनि छुट्टै सहयोग गर्नुपर्ने हो तपाईँले भनेर उहाँसँग कुरा भइरहेको छ। जस सहमतिमै छौँ, अल्टिमेटम भन्ने कुरा मैले अब त्यो छोडिदिएँ। त्यो
एकदम मन चाहिँ ठुलै रहेछ सीडी बिजय दाईको।
होइन ठिक छ, मैले जीवनमा मेरो उद्देश्य नै मैले पिआर भन्छ क्या, पर्सनल रिलेसन कमाउनु हो, कसैसँग नराम्रो नहौँ भन्ने हो। त्यो हुँदाहुँदै पनि कहिलेकाहीँ मिस्टेकली गल्ती पनि हुनसक्छ होला, कतिको नराम्रो भइन्छ, कतिले त्यसै पनि नराम्रो सोच्नु हुँदो रहेछ, ठिकै छ, ती भनेको जीवनका भोगाइहरू हुन्, त्यसलाई पोजिटिभ लिन्छु। कसैले मलाई नराम्रो भने पनि म उसको अगाडि पर्दाखेरि म उसलाई अँगालो मार्न चाहने मान्छे।
जाँदा जाँदै चाहिँ हजुरले हाम्रो दर्शकहरूमा चाहिँ एउटा गीत सुनाउनु पर्यो।
दर्शक श्रोताहरूलाई फेरि पनि आभार व्यक्त गर्न चाहन्छु, मलाई धेरै माया गर्नुभएको छ, भुलभुलैया आइसकेको छ, फेरि हेरिदिनु होला प्लिज भन्न चाहन्छु होइन। राम्रो नराम्रो जस्तो कमेन्ट दिए पनि एकदम म स्वीकार्छु। तपाईँले एउटा गीत गाउने भनिहाल्नुभयो, हुन्छ धेरै गीतहरू अब मैले बजारमा ल्याएको छु, म आफ्नै गीत गाउन चाहन्छु। अघि मैले नाम पनि लिइसकेँ, राकेश काफ्ले भन्ने उहाँले भन्नुहुन्थ्यो म मरे पनि यो गीत नमरोस् भन्ने गीत छ एउटा, उहाँ मरेर त जानुभयो तर त्यो गीत मरेको छैन अवश्य पनि। उहाँका अन्य सिर्जनाहरू पनि हामी ल्याउँदैछौँ, उहाँकै शब्दको गीत र ढकाल ब्रदर्स भन्ने हुनुहुन्छ, नेपाली भाषी भुटानी समुदायकै हुनुहुन्छ कम्पोजर्स, उहाँहरूको कम्पोजको र मेरो मिसेस र मैले गाएको गीत म अहिले सुनाउन चाहन्छु।
छाडी हिँड्यौ मोडी पाइला जन्मेको सुन्दर देश, जहाँ रहने सुखी रहनु जोगाउनु भाषा र भेष। छाडी हिँड्यौ मोडी पाइला जन्मेको सुन्दर देश। एउटा राष्ट्रिय गीत हो खासमा यो, मैले सुनाएँ।
Okay, thank you so much है, यहाँसम्म आएर कुराकानी गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र भुलभुलैया पक्कै पनि हाम्रो दर्शकहरूले धेरै रुचाउनु पनि हुनेछ, हेर्नु पनि हुन्छ, माया पनि गर्नुहुन्छ पक्कै पनि। Thank you so much.
हजुरलाई पनि धन्यवाद, thank you.